नेपालीले न्याय नपाएको। हेर्नुहोस्, एउटा आमा र बहिनी गएर त्यहाँ कोलाहाल गरेर रोएको देख्दा हामी आमाहरू यति रोएका छौँ नि त्यो एउटा बच्चाको लागि। त्यो पनि त हाम्रै छोरा हो नि। आफ्नो छोरालाई पर्दा जति दुःख हुन्छ नि त्यति नै दुःख हुन्छ। आफ्नो छोरा गुमाउनेहरूलाई मात्रै थाहा हुन्छ कि छोराछोरीको माया प्रेम कति हुन्छ भन्ने कुरा।
सरकारले त हिजो भर्खर उहाँ कुनै नेता ज्ञानेन्द्र शाहीज्यूले त परराष्ट्र मन्त्री आरजु देवाललाई राजीनामा दिनु पर्यो भन्नु लाउनु थियो।
हजुर हजुर।
उहाँ भ्रमण चाहिँ जाने, यो विषयमा के बोल्ला नि नबोल्ने भन्नुभयो उहाँले।
कस्तो भने उहाँले आफ्नो छोरा गुमाउनु परेको भए त्यो पीडा थाहा हुन्थ्यो, उहाँहरूलाई त्यो पीडा नै थाहा छैन। उहाँहरू आफू रमाउनु भएको छ, खुसी हुनु भएको छ, देशलाई के भइरहेछ भन्ने कुरा उहाँहरू त्यो मन्त्री पद ओगटेर बस्नु सट्टा म पनि भन्छु नि, एउटा नेपालीको छोरालाई उद्धार गर्न सक्नुहुन्न भने उहाँहरूले त्यो पदको ओगट्नुको कुनै औचित्य नै देख्दिनँ म। एउटा बच्चालाई हेर्नुहोस् त, आजभन्दा 100 कति दिन, कम्तीमा पनि 4-5 महिना भइसक्यो होला, त्यो बच्चाको खोजी कसैले गरेको छैन। सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ। बाध्य भएर आफ्नो परिवारका आमा र बहिनी गएर रोइ कराई गर्नुभएको छ, त्यही पनि पत्तो लागेको छैन। त्यो बच्चालाई जसरी सकुशल नेपाल भित्र्याइयोस्, मेरो आग्रह यही छ।
अझ ओलीज्यूले त हिजो भन्नुभयो अब म खोजी गर्छु भनेर 181 दिनपछि उहाँले भन्नुभयो बल्ल।
हजुर। त्यो होइन, उहाँले सम्बोधन गर्नु त्यो ठुलो कुरा हो, किनभने प्रधानमन्त्रीले जी नै लागि पर्नुभयो भने त्यो बच्चाले अवश्य पनि न्याय पाउँछ पनि होला र त्यहाँ समन्वय गरेर पक्कै पनि विपिनको उद्धार गर्नलाई सहयोग पुग्छ होला। त्यति गरिदिनुहोस् सर, हाम्रो आशाको केन्द्रबिन्दु भने अब तपाईँ हुनुहुन्छ।
भनेपछि 181 दिनपछि बल्ल ध्यान गयो सरकारलाई।
यो अब सामाजिक सञ्जालमा छरपष्ट भयो, सामाजिक सञ्जालबाट मान्छेहरूले उहाँलाई एकदम नै फोकस गर्न थाले, त्यसपछि बाध्य भएर उहाँले सम्बोधन गर्नुभएको होला। तर एउटा बच्चा हराएको आज मात्र होइन, 181 दिनसम्म चाहिँ कानमा तेल हालेर बस्नु सरकारको नि गैर जिम्मेवारीपन हो मेरो विचारमा चाहिँ।
ओलीज्यूले भनेको मान्छेहरूले नपत्याएर स्ट्याटस लेख्न थाल्नुभयो क्या। ज्ञानेन्द्र शाहीज्यूले त स्ट्याटसै लेख्नुभयो, उखान टुक्का जस्तो हुँदैन सजिलो, उहाँलाई फर्काएर देखाउनुहोस् भन्नुभयो।
हजुर।
सक्ला नि त सरकारले फर्काउनु उहाँलाई।
होइन, एउटा सास त नभेटाइ लास सास दुइटै पनि एउटा खोजी त गरिदिनु पर्यो नि सरकार। एउटा बच्चा हराएको छ, एउटा आमा पीडित हुनुहुन्छ, एउटा बहिनी पीडित हुनुहुन्छ, हामी नेपाली नै पीडित छौँ, हरेक नेपाली पीडित छौँ। अहिलेदेखिको होइन, 181 दिनदेखि हामीले सरकारलाई घचघच्याइरहेका छौँ, ए बिपिन जोशीलाई खोजेर लिएर आऊ, ए बिपिन जोशीको सार्वजनिक गर, ए बिपिन जोशी कहाँ छ, हमाससँग गएर कुरा गर। हामी बारम्बार बारम्बार यो कुरा उहाँहरूलाई फोकस गरिरहेको छौँ, तर उहाँहरू कानमा तेल हालेर बस्नु भएको थियो। अब सामाजिक सञ्जालबाट धेरै पेलान आएपछि उहाँहरूले सम्बोधन गर्न थाल्नुभयो। त्योभन्दा पनि विपिनको आमा र विपिनको बहिनी गएर इजरायलमा उहाँहरूले बिन्ती गरेको देखेर उहाँहरूको पनि अलिकति बुद्धि पलाएछ कि जस्तो लाग्यो।
हेर्नु बिचरा बिपिन जोशीको बहिनीले भने कि रुँदै भनेको सब नेपालीको मन छ बिचरा।
रुँदै त हेर्नुहोस्, एउटा परिवार गुमाएको मान्छेलाई थाहा हुन्छ त्यो पीडा कति हुन्छ भन्ने कुरा। जब आफ्नो परिवारको एउटा सदस्य गुमाएपछि मात्रै थाहा हुन्छ, उहाँहरूलाई त के मतलब छ र। आए आँप गए झटारो, नेपालीका छोराछोरी भोट हाल्ने बेला मात्रै नेपाली चाहिने हो, नत्र नेपालीको महत्त्व नै छैन। उहाँहरू घुम्ने कुर्सीमा बसेर 5 करोडको गाडीमा बसेर एसीवाला घरमा बस्नेहरूलाई त्यो दुःख त कहाँ थाहा हुन्छ र।
बिचरा बिपिन जोशीका फ्यामिलीमा इजरायल पुग्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, त्यही पनि सरकारले हिजो मात्रै भन्यो म्याम म खोजी गर्छु भनेर।
हजुर हजुर हजुर।
विगत 181 दिनसँग केही मतलबै गरेन।
होइन, अब विपिनको आमा र बहिनी सम्बन्धित ठाउँमा पुगिसक्नु भएको छ। इजरायली सरकारले पक्कै पनि यसको लागि सहयोग अवश्य गर्नेछ, किनभने कुनै पनि देशको नागरिक गुमाएकोमा इजरायलले अवश्य पनि सहयोग गरेर विपिनलाई फिर्ता अवश्य पनि लिएर आउन सक्सेस हुनुहुन्छ होला उहाँहरू।
सरकारको अलिकति दबाब नपुगेको भएर यस्तो भएको भन्ने छ क्या म्याम जनतालाई।
सरकारले त पहिल्यै यो जुन कतिजनालाई उद्धार गर्ने बेलामा विपिन हराएको छ भनेर यो अहिलेदेखिको होइन, 181 दिनदेखिको यो कुरामा जहिले पनि हामी चिच्याइरहेछौँ, कराइरहेछौँ। सरकारको ध्यान आकर्षण गर्नलाई हामीले धेरै पहल गऱ्यौँ, तर सरकारले कानमा तेल हालेर बस्यो। आज आएर जब विपिनको आमा र बहिनी इजरायल पुगिसकेपछि उहाँहरूको घैँटोमा घाम लागेछ र विपिनको अब पनि हामीले विपिनको खोजी गरेन भने सरकारलाई धिक्कार्छन्, थुक्छन् भनेर उहाँहरू लाज पचाउनलाई अब चाहिँ अगाडि बढ्नु भएको हो कि जस्तो लाग्यो।
बिचरा एउटै आमाको छोरो गुमायो, बाउको आस मऱ्यो, बहिनीको दाइ छैन, बिचरा कम पीडा होला सन्तानलाई।
हजुर हेर्नुहोस्, जस्तो भए पनि घरको एउटा परिवार जोसुकै होस्, चाहे छोरा होस् चाहे छोरी होस्, सन्तति त आफ्नो हो, हाम्रो नेपालीको छोरा हो, हामीलाई आफ्नै छोरा गुमाएको जस्तो फिल भइरहेछ। सरकारलाई यो फिल किन हुँदैन? किन सरकार भने त एउटा गार्जेन हो, हरेकको दुःख बुझ्नुपर्छ। त्यसपछि पनि विदेशमा गएर हराएको आज मात्र होइन, 81 181 दिनसम्म चुप्लाएर बस्नु यो लाचार बन्नु हो।
परराष्ट्र मन्त्रीलाई त राजीनामा दिनु पर्यो भन्ने सम्म आयो म्याम यहाँ।
अब परराष्ट्र मन्त्रीले गर्नुपर्ने कामै नगरेपछि त एउटा दबाब स्वरूप चाहिँ परराष्ट्र मन्त्रीको राजीनामा माग गरिएको हो।
ओली सरकारले हिजो भन्नुभयो अब चाहिँ म खोजी निधि गर्लान् भनेर, तर कसै जनताको के माग उठ्यो भने तपाईँ ल्याएर देखाउनुहोस् पहिला, जहिले पनि उखान टुक्का चाहिँ नहान्नुहोस्, सक्नुहुन्छ भने गएर ल्याउनुहोस्।
हजुर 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 हजुर।
अब हाम्रै छिमेकी राष्ट्र इन्डियामा भइरहेको भए त्यो लिएर सक्नुहुन्थ्यो भन्ने कुरा आयो क्या म्याम।
अब छिमेकी राष्ट्रमा को हाम्रो बच्चा भइदिएको भए मोदी सरकार गएर उहिले गरिसक्थ्यो, किनभने हाम्रो नेपालमा यहाँ हामी नेपालीको कुनै पनि महत्त्व छैन। उहाँहरूलाई पदको महत्त्व छ, कुर्सीको महत्त्व छ, अरू कुनै नेपाली जनताको महत्त्व छैन। जब महत्त्व हुन्छ, जब चुनाव आउँछ, त्यसपछि नेपाली जनता खोज्दै उहाँहरू गाउँ गाउँमा बसेर झुटो आश्वासन दिएर नेपालीहरूको इमोसनलसँग खेल्नुहुन्छ। तर आज आएर एउटा बच्चा गुमाउँदा उहाँहरूलाई त्यसमा फरक पर्दैन, किनभने उहाँहरूलाई कुर्सी चाहिएको, हामी नेपाली जनता चाहिएको होइन। त्यसैले गर्दा सरकारमा बस्ने र पदमा बस्ने तपाईँ परराष्ट्र मन्त्री, प्रधानमन्त्री जोसुकै हुनुहुन्छ, हाम्रो विपिनको उद्धार गरेर नेपाल झिकाइदिनुहोस्, हाम्रो चाहना यही छ।
नेपाल सरकारले सक्ला नि त म्याम विपिनको
नसक्ने के छ? चाह्यो भने नसक्ने छ र, तर समन्वय गर्नै चाहँदैन। एउटा विपिनको लागि उहाँहरू अगाडि बढ्नै चाहनु भएन। विपिन उहाँहरूको आफ्नो छोरा भइदिए उहाँहरू अहिलेसम्म चुप लाग्नुहुन्थ्यो त? साम दाम दण्ड भेद अप्नाएर भए पनि उहाँहरूले खोजी गरेर आफ्नो छोरा भए ल्याउनुहुन्थ्यो। तर नेपालीको छोरा विडम्बना हेर्नुहोस्, हामी कस्तो देशमा जन्मिनु पुगेछौँ। वाउ हाम्रो नेपाल भनेर गर्व गर्छौँ, तर यहाँका नेता देखेर धिक्कार लाग्छ हामीलाई, हामीले कस्ता नेता चुनेर पठाएछौँ भन्ने।
यस्तो राम्रो देशमा लिडरसिपै भएन।
एकदम नै लिडरसिपको कमजोरीले गर्दा नै आज नेपाल बिग्रिएको हो। लिडरसिप एउटा गतिलो लिडरसिप, हामी सबभन्दा मूर्ख हामी हो। हामी छान्ने बेलामा, हामी भोट हाल्ने बेलामा बाध्य भएर हाल्छौँ, यो नै हाम्रो मूर्खता हो। हामी सबै थोक बदल्न चाहन्छौँ, नेता बदल्न चाहन्छौँ, देश बदल्न चाहन्छौँ, तर भोट बदल्न चाहँदैनौँ। सबै जनता दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने नेपाल बदलिनु हो भने भोट बदल्नुहोस्, अनि नेपाल आफै बदलिन्छ।
84मा त एक टाउके बराबर 12,000 भन्ने कुरा आयो म्याम भोटको लागि, एक भोटको लागि।
अब 12,000 म नेपाली दाजुभाइ दिदीबहिनीलाई हात जोडेर विनम्र अनुरोध, 12,000 पनि लिनुहोस्, मासु भात पनि खानुहोस्, मस्त गर्नुहोस्, तर भोट चाहिँ सम्बन्धित व्यक्ति, नेपाल विकास गर्ने व्यक्ति, युवा पुस्तालाई एकचोटि हालेर देखाउनुहोस् त, युवामय देश बनाएर हेर्नुहोस् त। युवाले गर्ने भनेको नि सोच्ने शक्ति नै 3 गुणा बढी हुन्छ। त्यसैले गर्दा एकचोटि युवामय देश बनाउन, एकचोटि परिवर्तन गराउन, हामीले एमाले नि हेऱ्यौँ, काङ्ग्रेस नि हेऱ्यौँ, राप्रपा नि हेऱ्यौँ, हरेक माओवादी पनि हेऱ्यौँ। अब एकचोटि हामी नयाँ पार्टीहरूलाई हेरौँ त, त्यसपछि हामी विकल्प छँदैछ।
न ओली सरकारले किन खोजी नीति नगरे भनेर जनताले के भन्नुभयो थाहा छ?
हजुर,
अब मान्छेहरू विदेश जान छोड्छन् कि भनेर पनि खोजी नीति नगरे हो कि भन्ने पनि कुरो छ।
एकदम नै गलत। एउटा बच्चा नजाँदैमा हेर्नुहोस्, यहाँ अहिले एयरपोर्टमा जाने हो भने नि हजारौँको भिड लाग्छ। यति कि भित्र छिर्नलाई त्यो इमिग्रेसनबाट भित्र छिर्न पनि लाइन बसेर जानुपर्ने छ। यस्तो स्थिति छ। यहाँ न रोजगार छ, न स्वास्थ्यमा सुविधा छ, न एजुकेसन राम्रो गतिलो छ। हरेक चिज गर्नलाई यहाँ आज कमाएर भरे खान पुग्दैन। अनि हामी बाध्य भएर छोरछोरी पनि पढाउनै पर्यो, भात पनि खानै पर्यो, बाबुआमा नि पाल्नै पर्यो, स्वास्नीको इच्छा पनि पुरा गर्नु पर्यो। बाध्य भएर मर्न पर्यो नि, जे गर्न पर्यो नि अर्काकै देशमा जान बाध्य बनाएको कसले भने यही सरकारले। त्यसैले गर्दा परिवर्तन गर्नु पर्यो।
बिचरा इजरायलको प्राइम मिनिस्टरलाई त माया लागेछ, उहाँले त म सकेसम्म सब गर्छु भन्नुभयो, तर हाम्रो देशको नेताहरूलाई उहाँबाट बल्ल इन्फर्म आएपछि हिजो मतलब गरे।
हजुर, हेर्नुहोस्, मैले अघि नै भने विदेशमा बस्ने प्रधानमन्त्री, राष्ट्रपति, त्यहाँका नेताहरूले गएर एउटा नेपालीको रोदन उहाँहरूले देखिसक्न सक्नु भएन। उहाँ भावनात्मकमा बगेर म सहयोग गर्छु एउटा नेपालीको लागि उहाँले त्यति कटिबद्धता देखाउनु भयो भने, तर हाम्रा देशका नेताहरूले त्यति गर्न पनि सकेनन्। लाजको पसारो हो यो। हेर्नुहोस्, परराष्ट्र मन्त्रीको कुर्सीमा बसेर परराष्ट्र मन्त्रीको तलब मात्र खाएर घुम्ने कुर्सीमा बसेर यसको औचित्य भएन।
एसीवाला गाडीमा घुमेर।
एउटा दुःख पाएको व्यक्तिलाई उद्धार गर्न सकिँदैन भने त्यो परराष्ट्र मन्त्रीको कुर्सीको कुनै महत्त्व र इज्जत रहँदैन।
हाम्रो देशमा त चलन के छ भने अझ भिजिट भिसाको चलन छ क्या म्याम, एउटालाई लाने
अब भिजिट भिसा नगरे त कसरी कमिसन आउँछ र कसरी आफ्नो बडा बडा बिल्डिङ बनाएर 5-6 वटा बिल्डिङ बनाएर आफ्ना सम्बन्धित व्यक्तिहरूको लागि पनि पैसा थुपारेर विदेशी बैङ्कमा लगेर, यो त हेर्नुहोस्, यसको भण्डाफोर त गर्ने बेला आउँदैछ। त्यसैले त मिसन 84 आउँदैछ, यसको सब भण्डाफोर अवश्य हुनेछ,
भनेपछि नेपालको सबसे ठुला दल तिनवटा माओवादी, काङ्ग्रेस, एमालेको भण्डाफोर हुन्छ 84मा।
अवश्य हुन्छ। किनभने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सहनु पनि अति सहिसके, अब सहनेवाला छैनन्। त्यसैले गर्दा लेखाजोखा त अवश्य हुन्छ, सुरुवात भइसकेको छ, यसमा अब पुरा गर्ने पालो आउँदैछ।
देशमा रोजगार नै गर्न नसक्ने, विदेशमा गएर केही समस्या पऱ्यो भने नेपाल ल्याउन पनि नसक्ने हाम्रो सरकार, हेर्न म्याम।
आफूले पनि केही गरिदिन नसक्ने र अप्ठ्यारोमा परेका हाम्रा नेपालीका छोराछोरीलाई पनि लगेर एउटा इजरायलको हमासले बन्धक गराएको एउटा बच्चोलाई झिक्न नसक्नु भनेपछि कति गर्न लाज मर्नु छ त।
बिचरा कमाउन गएको होलान्, आफ्नो भविष्य हेर्न गएको होलान्।
कमाउनु भन्दा नि उहाँ त पढ्न जानुभयो भन्ने कुरा आएको छ। कमाउनु पनि हेर्नुहोस् त, यहाँ कमाउने छैन। आफ्नो परिवार पाल्नको लागि, परिवारको उज्जवल भविष्यको लागि अवश्य नै अर्का देशमा गुलामी गर्न जानु परेको छ। रहरले कोही पनि जानुभएको छैन, दुई चारजना रहरले जानुभएको सबै बाध्यताले जानुभएको छ। किनभने आफ्नो पेटको पापी पेटको सवाल छ, खान नि पर्यो, बच्चा पढाउन नि पर्यो, घर परिवार चलाउन पनि पर्यो र बस्नु पनि पर्यो। मान्छेलाई नेपालमा बसेर 50,000ले एउटा घर परिवारलाई धान्न गाह्रो भइरहेछ। हेर्नुहोस् त, यतिसम्म महँगीले चरमसीमा पुगिसकेको छ। दिन दहाडे यहाँ सटरहरू बन्द हुन थालिसकेका छन्, कुनै बन्द व्यापार छैन, कुनै रोजगारको व्यवस्था छैन। स्वास्थ्य हेर्न गयो भने एउटा मान्छे बिरामी भयो भने त्यसको जिन्दगी खत्तम भयो भनेपछि यस्तो देशमा
बाटोमा जामले गर्दा नि म्याम त्यो एम्बुलेन्स समयमा नपुग्दाखेरि नि मान्छे मरेछन् कति हो त।
त्यो त हेर्नुहोस् त, अब यहाँ सडक विस्तारको कुरा आउँछ, कमिसनको कुरा आउँछ, यहाँ यस्ता यस्ताले गर्दा त हाम्रो देश विकास हुन नसके। त्यस भएर त हामीले नयाँको खोजी गर्दैछौँ नि।
नेपालमा शिक्षकहरू नै आन्दोलन गर्ने, डक्टरहरू, किसानहरू सब आन्दोलन गर्न थाले क्या अब त।
अब आन्दोलन नगरी कुनै पनि कुराको विकल्प ननिस्केपछि लास्टमा के गर्ने भने त यहाँ हामीले आफ्नै भौतिक संरचनाहरू बचाउनुपर्छ भनेर हामी अगाडि बढ्छौँ। यही संरचना, भौतिक संरचना जोगा भत्काएर मात्रै यहाँ सबै कुरा पुरा हुने भयो। आन्दोलन गर्नै पर्ने, रगतको खोला बगाउनै पर्ने, भौतिक संरचनाहरू जलाउनै पर्ने, अनि मात्र सबै कुरा पुरा हुने। यस्ता कुरा हामी नगरौँ, यसले गर्दा कुनै विकास हुने होइन। तपाईँहरूले देश र जनताको लागि अगाडि बढिदिनु भयो भने हामीले त तपाईँहरूलाई साथमा साथ र हातमा हात दिन्छौँ र सरकारलाई पनि सहयोग गर्छौँ। तर विडम्बना हेर्नुहोस् त, यो तपाईँहरूको लाचारपनले गर्दा आज हामीले तपाईँहरूको विरोध गर्नुपर्ने स्थिति आयो।
84मा अब नेपाली जनताले सोच सम्झेर मात्रै भोट हाल्ने भयो।
त्यो त अवश्य पर्छ, हामीले गल्ती गरिसकेका छौँ, अब यो गल्ती नेपाली जनताले दोहोऱ्याउने छैनन्।
सबले बुझ्नु पर्यो म्याम यो गल्ती, तपाईँले मात्रै बुझ्नु भएन।
होइन, एकदम नै अब सबै नेपाली जनता बुझकी भइसक्नु भएको छ, देखिसक्नु भएको छ, यसको उदाहरण पनि आइसकेको छ। त्यसैले गर्दा अब सबै नेपाली जनताले 12,000 पनि लिनुहुन्छ, उहाँहरूले 12,000 दिने भन्ने जुन कुरा सामाजिक सञ्जालमा आएको छ, मासु भात पनि खाइदिनुहुन्छ, मोज मस्ती गर्नुहुन्छ, भोट चाहिँ अवश्य बदलिनुहुन्छ। अब पनि भोट बदल्नु हुनु भएन भने उहाँहरूको पनि केही हुनेवाला छैन।
मिसन 84मा कहिले नझरा पैसा झर्छ रे, पैसाको त्यस्तो चलखेल हुन्छ रे म्याम।
अब नेपाली जनतासँग लुट्नुसम्म लुटेको छ, नेपाली जनताको रगत पसिनामा रजाइ गर्नु भएको छ, नेपाली जनतालाई कङ्गाल बनाउनु भएको छ, त्यो पैसा त झार्न परिहाल्यो। हामी नेपाली खान्छौँ, मोज मस्ती पनि गर्छौँ, तर भोट बदल्छौँ, यो कुरा ढुक्क हुनुहोस्।
शाहले हेरिरहनु भयो होला तपाईँले, सुकुम्बासी बस्ती भत्काए बिचराहरू हेर्नुहोस् त कतिजनाको घर नव्यवहार भयो नि त।
हजुर हजुर,
अब
त्यो हेर्नुहोस्, सुकुम्बासीको नाममा त्यहाँ हुकुमबासी पनि बढी देखियो। किनभने त्यहाँ भत्काउन जाँदा कुन सुकुम्बासी हो त्यो तथ्य बुझेर त्यहाँ भत्काउनुपर्छ। सुकुम्बासीको घर उजाड्नु त्यो गलत हो, किनभने सुकुम्बासी नभएर मात्रै आउने हो। तर त्यहाँ त तीन तले घर भएका, भट्टी पसल राख्ने, अर्काको जग्गा हडप गरेर सुकुम्बासी बस्नु पाइन्छ र सार्वजनिक जग्गा हो र अर्काको लाल पूर्जा बोकिरहनु भएको छ उहाँहरूले गएर टहरो हाल्दैमा उहाँहरू सुकुम्बासी हुन्छ, म चाहिँ यो कुरा मान्दिनँ है। को हो सुकुम्बासी तथ्य पत्ता लगाएर त्यो सुकुम्बासीलाई व्यवस्थापन गर्न चाहिँ सरकार अघि सर्नुपर्छ।
सरकारले त अब बालाई मेयरै मन पर्दैन भन्छन् जनताले,
अब त्यो त अब एउटा गार्जेनले छोराछोरी मन नपराउनु भने त्यस्तो पक्षपात गर्नु चाहिँ त्यो गलत हो। एउटा गार्जेन भइसकेपछि सबैलाई मिलाएर लान सक्नु चाहिँ गार्जेनमा चाहिँ त्यो चाहिँ हैसियत हुनुपर्छ र गार्जेन हुनेको औचित्य हुन्छ।
छोरोले राम्रो काम गर्यो भनेर गार्डनलाई टाउको दुखिरहेको म्याम।
छोरोले राम्रो काम गर्यो भने स्याबासी दिनुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा नै छोराले उन्नति र प्रगति गर्छ। आज मेयर भनेको छोरा हो, सानो सानो ठाउँबाट उन्नति र प्रगति गर्यो भने नि राष्ट्रको उन्नति र प्रगति हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्न जरुरी छ।
अहिले बालेन शाह आएपछि काठमाडौँ हेर्नु कति चेन्ज भयो।
त्यो त हामीले हेर्नुहोस् त, हरेक ठाउँमा जाँदा अहिले बर्खामा हिलोले हिँडी नसक्नुहुन्थ्यो र धुलो उडेर अहिले हरेक नेपालीहरू बिरामी पर्ने अवस्था हुन्थ्यो। तर बालेन सिटी, बालेनको सहर वाउ भइरहेछ। त्यसैले त हाई बालेन हाई बालेन भएको, हाई भएको कसैलाई मनपर्छ? हरे हाई बा हाई बा भने भए पो रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो त। हाई बालेन भएपछि त जसको पनि टाउको दुख्ने भएन।
एक समय थियो I love you KP बा भन्ने समय नि थियो एक समय।
होइन, राम्रो काम गर्नेलाई त हामी प्रोत्साहन अवश्य नै गर्छौँ। हामीले पनि I love you KP बा भनेर फ्ल्याङ किस दिँदै हिँडेको ज्यान आजसम्म जीवितै छ नि।
बालेन शाहले त आहा रोड हेर्नुहोस् त, उहाँ पार्क हेर्नुहोस्, बुढाबुढीलाई गर्ने एक्सर्साइज गर्ने ठाउँ हेर्नुहोस्, बत्ती हेर्नुहोस्, सर र एयरपोर्टदेखि कति राम्रो छ।
हजुर हजुर, होइन होइन, राम्रो कामको मूल्याङ्कन गर्नुपर्छ नेपाली हामी दाजुभाइ दिदीबहिनीले।
त्यो गर्दा नि सरकारलाई चित्त बुझाएन अरे।
त्यही भएर त वाउ बालेन भन्छौँ, त्यही भएर त युवा पुस्ता चुन्दैछौँ। अब हरेक चुनावमा हामी युवा पुस्तालाई ल्याउने जमर्को गर्दैछौँ। हरेक नेपालीले बुझिसक्नु भएको छ, युवाले गरेको देश सुखमय र सुन्दर हुन्छ भन्ने कुरा हरेक नेपालीले बुझिसक्नु भएको छ।
नराम्रो भन्नेलाई नराम्रो भन्न दिने, हामी आफ्नो
जान्नुपर्छ। म के भन्छु भने पार्टीको झोला बोक्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस् र राम्रोलाई प्रोत्साहन गर्नुहोस्। राम्रोको झन् इन्करेज गर्यो भने त त्यो राम्रो झन् झन् राम्रो गर्दै जान्छ। वाउ, मैले यति सानो काम गर्दा त म हाई हाई वाउ भएको छु भनेदेखि योभन्दा बढी काम गरेर मैले नेपालीको मनमुटु जित्न सफल हुनुपर्छ भनेर उहाँहरूलाई प्रोत्साहन हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
नेपालमा मेयरको पावर के हो भनेर देखाइदिनु भयो क्या बालेन शाह, हर्क साम्पाङ।
हेर्नुहोस्, मेयरको पावर त कति हुन्छ भन्ने कुरा त अहिले आएर थाहा भयो। हामीले त यत्रो हामी 40औँ वर्ष पुगिसक्यौँ। 40औँ वर्ष त पार गर्दा हामीले मेयर भन्ने त खालि विवाह दर्ता गर्न जाँदा, नक्सा पास गर्न जाँदा मात्रै भन्ने बुझेका थियौँ। तर आएर मेयरले नि यति उन्नति र प्रगति गर्दा रहेछन् भन्ने कुरा जब बालेनजी, हर्कजी र गोपीजी आउनुभयो त्यसपछि हामीले ओहो मेयरले नि यस्तो काम गर्न पाउँदा रहेछन् भन्ने कुरा हामीलाई चाहिँ अहिले अनुभव भइरहेछ। वाह, मेयरले नि यतिसम्म पावर हुँदो रहेछ भनेर उहाँहरूले पावर देखाउनु भएको छ र श्रमजीवी गरेर हर्कजीले धरान बनाउनु भएको छ, बालेनले बालेन सहर सिटी काठमाडौँ बनाउनु भएको छ, गोपीजीले धनगढी बनाउनु भएको छ। वाउ, हाम्रा मेयरहरू यस्तै युवा पुस्ता, अब हामीलाई 200वटा छोराछोरी यस्तै युवा जन्माउनु पर्ने आवश्यक भइसकेको छ।
सरकारले गर्न नसकेको काम मेयरहरूले गरिदिनु भयो भन्ने छ क्या म्याम यहाँ।
यो मेयरहरूले गरेकोमा उहाँहरूले प्रोत्साहन गर्नुपर्छ। सरकारले गर्नु भने नि मेयर पनि सरकारकै मातहतमा हो। त्यसैले गर्दा मेयरको काम
तर सरकार दमन गरिरहन्छ नि म्याम, मेयरहरूलाई दमन गरिरहने, कहिले के भन्ने।
दमन गर्नु यो गलत हो। उहाँहरूले राम्रो कामको मूल्याङ्कन गर्न नसक्नु भने आफै दमन हुनु हो। आफ्नो खुट्टामा उहाँहरूले आफैले बन्चरो हान्नु हो। भोलि उहाँहरूको पनि त दिन आउँछ, उहाँहरूको पनि त चुनाव आउँछ, त्यसपछि त अनि लेखाजोखा त नेपाली जनताले गरिहाल्छन् नि।
यत्रो धुवाँ धुलोको सहर काठमाडौँलाई कति सफा छ अहिले हेर्नु त म्याम। आहा
त्यसैले त बालेन सिटी भनेर हरेक हेर्नुहोस् त, एउटा कहाँ धुलीखेल हो कि कता होइन, कहाँ हो बालेन सिटी भनेर बसमा त्यो राख्दा उहाँहरूले त्यो बसहरू नै चलाउन दिनु भएन रे बालेनको सहर भन्दा।
साँगा
भनेपछि एउटा मान्छेको टी सर्ट लाउन नहुने, बालेनको फोटो राख्न नहुने, गोपीजीको के अरे हर्कजीले एउटा बेसार फ्याक्ट्री खोल्नु भएको छ उहाँ धरानमा, त्यसमा हर्कजीको फोटो राख्दै भनेर उहाँहरूले विरोध गर्नु यो चाहिँ एउटा लाज मर्नु कुरा। तपाईँहरूको नि हामीले I love you भनेर हिँडेको राम्रो काम नि हामी जसले पनि हाई हाई गर्छौँ, नराम्रोलाई बाई बाई गर्ने बेला आइसकेको छ। त्यसैले सुध्रिनुहोस् अझै।
उहाँहरू आउँदा त न ट्राफिक जाम हुने न धुवाँ धुलो, सर एसी भएको काला कालो सिसा लाएर हिँड्यो, केही थाहा नै भएन।
होइन, अब उहाँहरूको मात्र आफ्नो मात्रै जिन्दगी होइन, नेपाली जनताले गर्दा आज जुत्ता लाउन हैसियत एउटा चप्पल पड्काएर आएको नेताहरू आज 5 करोड गाडीमा सर र यता यता बडी गार्ड राखेर हिँड्नुहुन्छ, उहाँहरूलाई केही छैन। त्यही 5 करोड जनताले चुनेर पठाएर तपाईँहरू त्यो हैसियतमा पुग्नु भएको छ। भोलि तपाईँहरूलाई चप्पल लाउने हैसियतमा पनि फेरि जनताले पुर्याउन सक्छन् भन्ने कुरा चाहिँ नबिर्सिनु होला।
चप्पल लाएरै आएका नेताहरू अहिले ल्यान्ड क्रुजर प्राडो, त्यहाँदेखि गाडी अगाडि पछाडि सेक्युरिटी गार्ड, हेर्नुहोस् त उहाँ।
अब त्यो हैसियतमा नेपाली जनताले नै पुर्यायो। त्यो हैसियतबाट थुतेर नि जब बङ्गलादेशको जस्तो स्थिति आयो भने जुत्ता लाउन नसक्ने हैसियत आउँछ। त्यसैले उहाँहरू, म सब नेताहरूलाई भन्छु, सम्हालिनुहोस्, अझ केही बिग्रेको छैन, अझ 1.5 वर्ष बाँकी छ, राम्रो काम गर्नु भने तपाईँहरूलाई नै फेरि त्यही 5 करोडको गाडी हुन्छ, होइन भने तपाईँहरू साइकलको हैसियत पनि पाउनुहुन्न।
यसै क्रममा म्याम प्रकाश सापुत एउटा फिल्म कलाकार बिचरा उहाँ हेर्नुहोस् त, ओलीको उनले तारिफ गर्यो भने फिल्म फ्लप भयो, नेपाली जनताले हेरेनन्, कतिसम्म भएछ त।
कस्तो भने मान्छेलाई राम्रो कामको मूल्याङ्कन गर्ने भए, नराम्रो मान्छे नराम्रो कामको जसले पनि घृणा गर्ने भए, त्यसैले गर्दा जसले मन पराएनन् त्यो मान्छेले नहेर्ने भए।
उहाँको कसैले नै हेर्नु भएन, सुपर डुपर फ्लप भएर उहाँको बिचरा ऋणमा डुबेर घरै बेच्न सक्नु पुग्नुभयो।
हरेक कुरा बोल्दा विचार पुर्याएर बोल्नुपर्छ, हरेक कुरा गर्दा विचार गरेर गर्नुपर्छ। को मान्छेसँग म कस्तो कुरा गर्दैछु भन्ने कुरा बिर्सियो भने नि आफ्नो धरातल कहिले पनि नबिर्सिनु। तपाईँ गायक हो, तपाईँले गीत गाउने हो, तपाईँ राजनीतितिर छिरेर नेपाली जनतालाई जे पाए त्यही भन्दाको परिणाम हो यो।
बालेन शाह नि पहिला ऱ्यापरबाटै राजनीतिपट्टि आउनुभयो, तर उहाँ आएर नि राम्रै काम गरेर देखाइदिनु भयो जनताले, बोल्या वचन पुर्याइदिनु भयो।
हो, त्यही हो। सतबाटोमा र सतबुद्धि र बोलेको कुरा जसले मान्छेले काम गर्छ नि त्यो मान्छेले नेपाली जनताले पक्कै पनि माया गर्छ। दुर्गेश थापालाई हेर्नु न, वाउ केटो हेरेको हेर्नुहोस् त, यहाँ मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँले कति मान्यता पाउनुभयो। त्यसैले गर्दा नि राजनीति के हो र आफ्नो क्षेत्र के हो त्यो बुझ्न अलिकति जरुरी छ।
बालेन शाहलाई त म्याम हेटर्सहरू पनि त्यत्तिकै छन् क्या, उहाँले राम्रो काम गर्दै नि ठिक छ, नराम्रो काम गरे नि ठिक छ। मान्छेहरूले के हेऱ्यो भने सुकुम्बासीको त्यो भत्के हेर्नुभयो क्या, बेघर भए रोजगार पाएनन् भनेर हेर्नुभयो।
सुकुम हेर्नुहोस्, अब सुकुम्बासीको त सत्य तथ्य सुकुम्बासीहरूको उजागर गर्नु हुँदैन, किनभने उहाँहरू गरिबै भएर सुकुम्बासी भएर बस्नुभयो होला।
यो
तर यसको चाहिँ छानबिन गर्नु पर्यो। यहाँ हुकुमबासी पनि सुकुम्बासी बनेर बसेका छन्, त्यसको लेखाजोखा गरेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
छानबिन गरेरै त्यो डोजर लानुभयो होला नि त उहाँले।
हजुर, लाउनु भयो होला, तर यहाँ अहिले कस्तो भने यहाँ दलहरू मिलेर बालेनलाई गिराउनलाई उहाँहरू मिल्न खोज्नुपर्ने भएको होला। तर नेपाली जनताले बुझिसक्नु भएको छ, नेपाली जनताहरू अबुझ पक्कै पनि हुनुहुन्न होला र सुकुम्बासीको व्यवस्थापन पक्कै पनि हुन्छ होला।
कुन चाहिँ दलले हो, अस्ति कोटेश्वरमा एउटा थियो क्या म्याम, ट्यापेहरूको सिरिङ हान्ने ठाउँमा उहाँले पार्क बनाइदिनु भयो, त्यसको लागि विरोध गरिरहेको थियो।
हजुर हजुर हजुर,
अब हेर्नुहोस् त,
हेर्नुहोस्, राम्रो कामको विरोधै हुन्छ यहाँ, किनभने जो नराम्रो काम गर्छ त्यही मान्छेले हाई हाई पाउँदो रहेछ। यो कलियुग हो, यो कलियुगलाई चाहिँ अब चाहिँ हामीले एकदम नै सत्ययुगमा लान जरुरी भइसकेको छ। यो कलियुगलाई हामीले चिरफार गर्नै पर्छ।
कहिले नभएको काम भयो बालेन सिटी भएपछि त आहा हिँड
त्यही भएर त सबैको जेलस भयो, हाई बालेन हाई बालेन भयो, हाई बालेन भएको कसैलाई मन परेन। हाई हाई भनेर उहाँहरू जो सत्तामा बस्नु भएको छ उहाँलाई हाई हाई गरे आज जे पनि ओके हुन्थ्यो त।
I love you केपी बा भन्दा त एलइडीमा गएर हे हात हल्ला थिए, अहिले बालेन सिटी भन्दाखेरि त उहाँ जल्नुहुन्छ होला क्या।
होइन, अब जसलाई पनि राम्रो कुरा कुनै पनि कमेन्टमा नराम्रो कमेन्ट आयो भने रिसाएर डिलिट गर्नु र राम्रो कमेन्ट गर्नु यो नेपालीको नेचरै हो। यो नेचरलाई हामी बदल्नुपर्छ। गाली र ताली दुइटै सहन सक्ने हिम्मत राख्नुपर्छ। राम्रो काम गऱ्यो भने ताली मात्र आइहाल्छ नि, तर हामी मूर्ख जनता कस्ता छौँ भने नि नराम्रो कुरामा नि गाली नै गर्छौँ र राम्रो कुरालाई नि गाली गर्छौँ। यो चाहिँ हामी अलिकति परिवर्तन हुन सिक्नुपर्छ।
तपाईँलाई बालेन शाहले राम्रो काम गरिरहनु भएको, केही सुझाव दिन चाहनुहुन्छ उहाँलाई?
म त बालेनलाई के भन्छु भने तपाईँ नडराउनुहोस्, 3 करोड जनताले तपाईँलाई पक्कै पनि साथ दिन्छन् र दिनेवाला पनि छन्। तपाईँले राम्रो कामको सुरुवात गर्नुभएको छ, यसलाई निरन्तरता दिनु। कुनै पनि मान्छेको दबाबमा आएर होइन, तपाईँ आफ्नो तरिकाले, किनभने नेपाली जनतालाई तपाईँले समृद्धितिर लान खोज्दै हुनुहुन्छ, पक्कै पनि दुर्गतितिर होइन।
मेयर के हो भनेर देखाइदिनु भयो बालेन शाहले।
त्यो चाहिँ देखाउनु पर्ने आवश्यक भइसकेको थियो, उहाँले देखाइदिनु भयो।
84मा नि बालेन शाह प्रधानमन्त्री उठ्यो भने नि जित्छन्।
मैले के भन्दैछु भने बालेन शाहले चाहिँ पार्टी खोलेर आउनुपर्छ। बालेनजी, हर्कजी, गोपीजी, रविजी, ज्ञानेन्द्रजी, सुनिलजी, कुलमानजी, यस्ता यस्ता दिग्गज व्यक्ति एक ठाउँमा उभिने हो भने नि नेपालले समृद्धि हुन धेरै बेर लाग्दैन, नेपाल छिट्टै उन्नति र प्रगतितिर लम्किन्छ।
5 वर्ष होइन 2 वर्षमा नेपाल धेरै प्रगति हुन्छ।
एकदम हामीले आश गर्नुपर्छ। सोचेको अहिले यहाँ नै पानी जहाज चल्छ भनेर त्यस्ता भ्रममा नपरौँ। बिस्तारै अहिले जसरी काठमाडौँ एकदम सुन्दर भएको छ। त्यस्तै तरिकाले अवश्य नेपाल सुन्दर हुनेछ। त्यसैले गर्दा हामी युवा पुस्तालाई एकदम नै विचार गरौँ।
अब नगरपालिकाका जनताहरूले बुझ्नु पऱ्यो क्या म्याम यो कुरा, हामीले यस्तो लिडरसिप छान्नुपर्ने रहेछ, एक एउटा ठाउँबाट विकास हुने हो नि त। अब बालेनले काठमाडौँ विकास गर्नुभयो, हर्कजीले धरान गर्नुभयो, त्यस्तै पार्टी
हजुर हजुर, गोपीजीले धनगढी गर्नुभयो। अब बिस्तारै बिस्तारै हरेक नेपाली जनताहरूले बुझिसक्नु भएको छ। अब नेता चुन्दा पैसा खाइदिनुहुन्छ, नेता चुन्दा विचार गरेर गर्नुहुन्छ।
यसरी ठाउँ ठाउँबाट विकास भयो भने त एकचोटि देशै विकास हुन्छ।
नेपाल विकास, देश विकास भयो। देश विकास भयो भने हामी अर्का देशमा गुलामी गर्न जानु पर्दैन, अर्का देशमा विपिन हराएको जस्तो हराउनु पर्दैन, अर्का देशमा ममता जस्तो छोरी काटिनु पर्दैन। हेर्नुहोस् त कति विडम्बना छ, आफ्नो छोराछोरी विदेशमा गएर बाकसमा आउँदा हामीले त्यो पीडा कति सहिरहेछौँ। त्यो पीडा कसै कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीले सहन नपरोस्। त्यसैले गर्दा नेपाल बदल्न चाहनुहुन्छ भने भोट बदलिदिनुहोस् प्लिज।